भाग्य हामीले यस्तो पायौँ कि आदरणीय दिदीले साथ दिनुभयो। सकि नसकी धेरै दुःख गरेर यो कार्यक्रम भयो। अब हप्ताको 5 लाख 6 लाख खर्च गर्ने, तर व्यापार 3-4 लाख गऱ्यो भने त डेफिनेटली घाटा हुन्छ। तर केही केहीले नकारात्मक गरिदिनु कमेन्टहरू गर्दा दुःख पनि लाग्यो, कति बेर कति कति समय म रोएँ पनि।
जहिले पनि जितुको साथमा छु।
कमेडी क्लबका चर्चित पात्र फुलेन्देको आमाले चलाउने भनेपछि अनि म छाँगबाट खस्या जस्तो भएँ।
Tap it, grab it.
आदरणीय अब प्रेस र पत्रकार भन्दा पनि मेरो पहिली दाजुभाइ जसले मलाई माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको थियो, माग्ने बुढा र करिश्मा दिदी अतिथिको रूपमा आउनुभएको थियो। पछि दिदीलाई नै हामीले अध्यक्षको रूपमा पायौँ। अब दिदीको अनुभव रमाइलो के कसो पछि आउँछ। त्यसैको सबै नाम छ राजाराम पौडेललाई, सन्ध्या बुढा काउली बुढी पनि हाम्रोमा सहभागी हुनुभयो, लुनिबा तुलाधर पवनकली, शिवजी बैरागी दाई, लेखमणि तिर्ताल ठेदार अङ्कलको छोरा खगबु खड्गबहादुर पुन मगरले पनि 5-6 भाग हामीलाई साथ दिनुभयो। त्यसै नारिया गिरी, रेशमा तिमल सिन्हा अहिले पछिल्लो समय, अनि युवराज भण्डारी बैकरे ले चाहिँ हामीलाई साथ दिनुभएको थियो। र यसको सेकेन्ड सिजनमा चाहिँ डिओपी हुनुहुन्थ्यो आदरणीय पुरुषोत्तम। त्यसपछि अब अतिथिहरू सबै हजुरहरूले देखिसक्नु भएको छँदैछ। सौभाग्य हामीले यस्तो पायौँ कि आदरणीय दिदीले साथ दिनुभयो। दिदी अगाडि बसिसकेपछि हामी धेरै त कन्फ्युज पनि भयौँ, लट्टे फुलन्दे जो जिस्किरहन्थ्यौँ जिस्किने पनि सकेनन्। पछि दिदी आफैले मसँग ए मलाई उडाइनुहुन्छ बरु जिस्कनु भन्ने कुरा भयो। त्यहाँ हँसी मजाक पनि गऱ्यौँ हामीले। एउटा सिङ्गो फिल्म क्षेत्रको प्रतिनिधित्व भयो दिदी बसेपछि भन्ने मलाई लाग्यो। त्यसमा मदन दाई हरिदाईदेखि अहिलेको भरतमणि पौडेलसम्मलाई सहभागी गराउने अवसर पायौँ। आदरणीय मदन दाई हरिदाईले एकदमै सपरिवार आएर गर्नुभयो। मलाई कार्यक्रम सुरुवात भएदेखि केही नकारात्मक म्यासेजहरू कमेन्टहरू पनि आए, तर मलाई हरिदाईले जहिले पनि फोन गरेर भाइले आँट गरेको छ, राम्रो छ है भाइ, केही पऱ्यो भने भन्नुहोस् भनेर मलाई दाईले असाध्यै मोरल सपोर्ट गर्नुभयो। म दाईदेखि अत्यन्तै आभारी छु। रामकृष्ण ढकाल दाईदेखि बुद्ध लामासम्म जो पछिल्लो समयको इन्डियन आइडल नेपाली आइडल विजेता हुनुहुन्थ्यो, कुमार बस्नेत आदरणीय दाईदेखि खेम सिन्चुकीसम्मले दोहोरीको प्रतिनिधित्व गरिदिनु भयो, महानायक राय समालदेखि आकाश श्रेष्ठसम्मले नायकहरूको प्रतिनिधित्व गरिदिनु भयो, भुवन केसीदेखि अनमोल केसीसम्म पनि आउनुभयो, निरसादेखि हर्के हलदार टिम विष्णु सापकोटाज्यूसम्म पनि आउनुभयो, खेलकुदबाट सन्दीप लामिछाने, अरूलाई चाहिँ हामीले त्यति सकेनौँ। र अनि राजनीतिबाट पनि पछिल्लो समय प्रतिनिधित्व गऱ्यौँ हामीले, शेरधन राईजी र उहाँको धर्मपत्नी आउनुभयो। त्यसै गरी आध्यात्मिकताबाट पनि डाक्टर विकासानन्द आउनुभयो, रमेश नेपाल, एलपी भानु शर्माहरू आउनुभयो, अनुराधा कोइराला दिदी आउनुभयो, महावीर पुन, तुलसी घिमिरेदेखि प्रदीप भट्टराईसम्म, सन्तोष पन्तदेखि धिमेश पन्तसम्म, गौरी मल्लदेखि साम्राज्ञीसम्म लगायत सबै 132 भागमा 132 जना यो देशका चर्चित मेरा अति आदरणीय, जसले मैले बोलाएर हाम्रो टिमले कार्यक्रम गर्दाखेरि कति दिदीबाट दिदीलाई पनि भन्न लगाएँ, सबैभन्दा गाह्रो समय मिलाउनु भयो अतिथिको। हामी एकै दिन अलिक 2-3 भाग एपिसोड छायाङ्कन गर्नु पनि हाम्रो बाध्यता थियो। त्यसले गर्दाखेरि म सबैप्रति र आभार प्रकट गर्दै सबै मिडियाकर्मी आदरणीय सरहरूलाई हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सकि नसकी धेरै दुःख गरेर यो कार्यक्रम भयो र यसको सबैभन्दा राम्रो पक्ष भनेको यसबाट कसैले हारेन, किनभने दर्शकलाई पनि यो राम्रै लाग्यो। नेपालमा पहिलो थियो, त्यसपछि कमेडीको यो स्टेज ओरिएन्टेड भनौँ न, यो रङ्गमञ्चीय कमेडी त्यसपछि सुरु भयो। यो मैले एउटा रिस्क पनि लिएको थिएँ। 11 वर्ष करिब जिरे खोर्सानीमा मुन्द्रेको रूपमा मुन्द्रा हल्लाउँदै म प्रस्तुत भएँ। अब त्यही सिरियल कति गर्ने भनेर यो एउटा रहर थियो। म पनि अब स्ट्यान्डअप कमेडी गर्दै हिँडिराखेको भएर मलाई फुलन्देको आमा उमेश राई भाइ र फुलट्टेले एकदमै ठुलो साथ दिनुभयो र अरू कलाकारहरूले पनि साथ दिनुभयो। र अब सुरुमा यो कार्यक्रम चल्छ चल्दैन, अब यसको के आउँछ भन्ने थियो। मैले चाहिँ हरेक फुटबल खेलाडीले गोलै गर्छन् भन्ने छैन, तर उत्कृष्ट खेल खेलेकै हुन्छन्। एउटा वकिलले बहस गर्दा कहिलेकाहीँ मुद्दा हार्नु होला, तर बहस गर्न त छोड्नुहुन्न। जस्तो एउटा मान्छेले फुटबल खेल्छ भने त्यसले क्रिकेट त खेल्दैन, खेल्ने त फुटबलै हो। मैले नि गर्ने यही नै हो, गर्नै पर्छ भनेर गरियो र तिता मिठा अनुभव भयो। र यसले जस्तो अब कुनै दिन कि एडभर्टाइजमा आदरणीय शशि दाई जसले मलाई यति ठुलो अवसर दिनुभयो, उहाँलाई सोद्धा पनि हुन्छ, कहिले पनि घाटा भएन। र मेरो एउटै उद्देश्य थियो, कोही घाटा हुनु हुँदैन यो कार्यक्रमबाट। एजेन्सी घाटामा जाँदा नि एजेन्सी जानु भने म जानु हो होइन, म घाटा पनि पर्नु हुँदैन, कलाकारले पारिश्रमिक नपाउनु पनि हुँदैन, प्राविधिकले नपाउनु पनि हुँदैन, र कसैले म कमेडी क्लबमा यति पैसा हालेको फिर्दै आएन भन्ने पनि हुँदैन। त्यसकारण जे जति बजेट छ त्यही बजेटभित्र रहेर गर्नु। किन हामी नेपाली कलालाई चाहिँ बचाउँदै नेपाली परिवेशभित्र रहेर यहाँको जति व्यापार गर्छ, अब हप्ताको 5 लाख 6 लाख खर्च गर्ने, तर व्यापार 3-4 लाख गऱ्यो भने त डेफिनेटली घाटा हुन्छ, पैसा त पैसै हो सबैको। त्यस कारणले अलि हतार गरेर अलि चाहिँ मैले अलि हतार हतार होइन, छिटो छिटो पनि सुटिङ गर्न पनि बाध्यता भयो। कति कुरा हामीले बिचमा स्क्रिप्टेड गर्ने, अब स्क्रिप्ट लेख्ने र गर्ने भनेर गर्दाखेरि अलि सम्भव पनि भएन। त्यस कारण हामी पोइन्ट टिप्थ्यौँ। सुटिङभन्दा अगाडि 2 रात हामी होटेलमा लट्टे पोखराबाट आउँथ्यौँ र बस्थ्यौँ, अनि रातभरि हामी सबैको पोइन्ट बनाउँथ्यौँ, एउटा खाका हुन्थ्यो। पछिल्लो समय दिदीलाई पनि दिदी यो यो कुरामा भनेर हामीले कट गरेर पनि खिच्यौँ। 8वटा क्यामेरा हामीले स्ट्यान्डमा राख्थ्यौँ, एउटा जिम्बलमा राख्थ्यौँ, 9वटा क्यामेराम्यान, 9वटा क्यामेरा, त्यसपछि लाइट त्यो हलभरि हुन्थ्यो, त्यसपछि साउन्ड सिस्टम। यसले गर्दा करिब 50 देखि 60 जनाले हप्तामा रोजगारी पाउनुभएको थियो। एउटा कलाकारले यहाँ यति सङ्घर्ष गरेर म आफ्नो लुगा लाउनु कि फुलन्देले के लायो लट्टेले के लायो हेर्नु कि आफ्नै बोल्ने हेर्नु कि उसलाई सोध्ने कुरा के सोच्नु कि उसले के भन्छ सोध्नु कि अरू अतिथि कतिखेर आउँछन् टाइमिङ मिलाउनु कि, यो हिसाबले पनि मैले लगेँ अगाडि। अब गोल भयो भएको छैन थाहा छैन, तर मैले खेल चाहिँ राम्रै खेलेँ भन्ने मलाई लाग्छ। त्यस कारणले अब उत्साह जोस जाँगर दिने पनि धेरै हुनुहुन्छ, तर केही केहीले नकारात्मक गरिदिनु कमेन्टहरू गर्दा दुःख पनि लाग्यो। कति बेर कति कति समय म रोएँ पनि। प्रोग्राम सुरु भएको 2 रात त मलाई निद्रै लागेन, मैले अपराधै गरेछु कि जस्तो पनि लाग्यो। त्यसपछि मैले यो कमेन्ट समेन्ट छोडेँ, कार्यक्रमतिर फोकस गरेँ। हामीलाई यस्तो एउटा बाध्यता छ, हामी यस्तो देशसँग एचेट छौँ, छिमेकी देशमा यस्ता धेरै धेरै पैसा करोडौँ अरबौँ खर्चेका प्रोग्रामहरू छन्, त्यही प्रोग्राम हाम्रो दर्शकहरूले यति धेरै हेर्नुहुन्छ, उहाँहरूलाई त्यो असाध्यै राम्रो लाग्छ। अनि हामीले गरेका कार्यक्रम त्यस्तै भइदियो भने हामीले गाली खानुपर्छ, यो सबैभन्दा दुःखको कुरा हो। त्यसो भए हामीले केही नगरे भइहाल्यो। आज यत्रो क्यामेरा, आज यत्रो इन्डस्ट्री, आज यत्रो झन्डै 100वटा च्यानल टेलिभिजन छ, अब हामीले नै निरुत्साहित भयौँ, हामीले नै कार्यक्रम गरेनौँ, अब यस्तो नगर्ने भन्यौँ भने कार्यक्रम कसले गर्ने त? अनि नेपालीले कुन प्रोग्राम हेर्ने त? त्यसो भए त सबै कुरा विदेशमै छ भने त यहाँ किन उत्पादन गर्नु पर्थ्यो? धान विदेशबाट आउँछ भने हामीले धान किन रोप्छौँ? तेल विदेशबाट आउँछ भने तोरी किन पेल्छौँ, होइन? दुध विदेशबाट आउँछ भने गाई भैँसी किन पाल्छौँ त हामी? त्यस कारणले हामी आफ्नो खेतमा पनि त खेती गर्न सक्छौँ, भरै कम फल्ला तर खेती गर्न त छोड्नु हुँदैन। मैले यसो कुरा सुरुमा नै भनेको थिएँ, मलाई बिचमा यस्तो भावुक पनि भएँ म, एउटा नेपाली गरिरहेछ जितुले, अनि तैँले जस्तो हँसाउने यो भन्ने कुराहरू पनि आयो। त्यस कारणले समग्रमा नेपाल टेलिभिजनले एकदमै साथ दिनुभयो र सबै विज्ञापनदाताहरूले नि यसमा अहिले पनि एजेन्सीलाई सोद्धा हुन्छ आदरणीय दाईहरूलाई, यसको पुष्प अर्यालजी मार्केटिङ हेड हुनुहुन्छ के को, ती 11 देखि 12 मिनट यो महँगो प्रोग्राम हो, टेलिभिजनको चर्को दरमा चाहिँ टाइम किनेको छ। अनि कि एडभर्टाइजले हप्ताकै मेरो विचारमा 2, 2.5, 3 लाखको हाराहारीमा त्यो उठाएर मलाई प्रोडक्सन दिएर अनि फेरि नाफा गर्नुपर्ने। त्यस कारण 1 मिनटकै झन्डै 70-80 हजारको रेटमा विज्ञापन त त्यसै बजाएनन् होला। यसमा चाहिँ मल्टिनेसनल कम्पनीले पनि, डाबरले, एनसिएल जस्ता कम्पनीहरूले पनि यसमा चाहिँ नेपाल लिभरले पनि यसमा विज्ञापन बजाउनु भयो, कोकदेखि लिएर फ्यान्टादेखि लिएर सबै भनेपछि त यो प्रोग्राम ठिक थियो र नै बजाउनु भयो, विज्ञापन आयो र एउटा सफल भएको थियो। र अहिले हामीले यसलाई आजबाट ब्रेक गर्दैछौँ। यति भन्दै म मेरो भनाइ राख्दै म दिदीलाई स्वागत गर्दै केही भन्नको लागि अनुरोध गर्न चाहेँ, अनि त्यसपछि हामी अघि बढाउँ।
हस्, हजुर सबैलाई नमस्कार। होइन, वास्तवमा यो टेलिभिजन कार्यक्रमको लागि अथवा चाहिँ नि विशेष गरिकन जुन प्रकारको कार्यक्रम जितुको थियो होइन, त्यसको लागि त म नितान्त नयाँ पात्र थिएँ। वास्तवमा म सुट पनि हुन्थेँ कि हुन्न थिएँ। जितुले यति धेरै इन्सिस्ट गरे हुनाले मैले त्यसमा म अब सहभागी हुन बाध्य पनि भएँ अथवा हुँदा रमाइलो पनि भयो होइन। र तर कति धेरै सीमितताहरू जुन जितुले अहिले धेरै व्याख्या गरिहाल्यो यहाँ होइन, कि कति धेरै सीमिततामा काम गर्नुपर्ने रहेछ। एकै दिनमा चाहिँ 4-5वटा गेस्ट, ड्रेस चेन्ज गर्नु पनि पाइँदैन। हुन त म सिनेमामा धेरै लामो समयदेखि काम गरेको छु, अभावहरू प्रशस्तै देखेको छु, तर यो सेटअपमा काम गर्न चाहिँ वास्तवमै बेलुका म यस्तो टायर्ड हुन्थेँ, म त्यो ड्राइभ गरेर घर जाँदाखेरि चाहिँ घर कति बेला पुगे पनि होस हुँदैन थियो। अनि म सोच्थेँ त्यति बेला कि जितुले कसरी गरिरह होला, because उहाँले त यति धेरै कुरा ह्यान्डल गरेर हुन्थ्यो त्यो बेलामा नि। खासै भनौँ भने पेन्डेमिकले गर्दाखेरि यस्तो गाह्रो बनाइदिएको थियो कि गेस्टहरू पनि आउनलाई गाह्रो थियो होइन, गेस्टहरू आउन मान्नुहुन्न थियो, एक त सुरक्षाको कुरा आउँथ्यो, त्यो माथि पनि अब त्यो सोमा आएपछि उहाँहरूले पाउने बेनिफिट के हो त, त्यो पनि गेस्टहरूले अलिकति त सोच्नुहुन्छ होइन। हुन त हामी विभिन्न क्षेत्रको मानिसहरूलाई ल्याउने प्रयास गरेको जितुले देख्थेँ, तर सिनेमाको अथवा अन्य क्षेत्रको मानिसहरू आउँदा के पाउने त मैले भन्ने त अवश्य हुन्छ कुनै सोमा आउँदाखेरि, त्यो पनि मुन्द्रीको कमेडी क्लब जस्तो सोमा आउँदाखेरि। अनि त्यसले गर्दाखेरि पनि एकदमै कम जितुले को त्यो भागदौड देखेरै कहिलेकाहीँ मलाई यो अलि धेरै नै तिमीले दुःख गरिरहेको छैनौ जस्तो लाग्थ्यो। अर्को कुरा त जितुले अघि भनेको जस्तो कपी प्रोग्राम यान त्यान भन्ने खालको जुन ब्लेमहरू आक्षेपहरू आउँछ, अनि धेरै कुरामा चित्त बुझाउन सकिँदैन होइन, प्रिपेरेसन स्क्रिप्टिङको कुरादेखि लिएर हरेक कुरा। अनि त्यो चाहिँ म के भन्न मन लाग्यो भने जस्तो पक्कै पनि हाम्रो जुन बजेटको अन्य किसिमको जुन लिमिटेसन छ नि, त्यसले गर्दाखेरि एउटा यस्तो परिस्थितिमा काम गर्नुपर्ने हुने रहेछ कि चाहिँ त्यो गाह्रो नै छ वास्तवमा नि। अब यो त एउटा मुन्द्रेको कमेडी क्लब भने त एकदम एउटा सेटअप भइसकेको कार्यक्रम हो नि होइन। वास्तवमा जुन स्ट्रगलमा जितुले गरे तापनि त्यो कन्टिन्युज त भइरहेको थियो नि त होइन। अब त्यो रोकिनु भनेको चाहिँ एकदम राम्रो जस्तो चाहिँ मलाई लाग्दैन। तर मेरो यसमा गुड एक्सपिरियन्सहरू पनि छ। जस्तो चाहिँ एक त मैले अहिले जुन प्रकारको माहौलको चलचित्रहरू बनिरहेका छन्, जस्तो सोहरू बनिरहेका छन्, त्यसमा आफू आफू पुरानो भएको नाताले त्यो माथि पनि अलिक फरक धारको भएको नाताले म पनि जोडियौँ यो चिजसँग भन्ने लाग्थ्यो र त्यसमा चाहिँ मलाई नाफा भयो फेरि होइन। म जोडिएँ, जितुहरूले काम गर्ने तरिका थाहा पाएँ होइन। अनि एक त यो हाँसोको कार्यक्रम होइन, त्यो चिज थाहा पाएँ, अनि धेरै त्यो फाइदा नै भयो मलाई चाहिँ जस्तो लाग्छ। अनि मैले अर्को फाइदा चाहिँ के भयो भने जस्तो सिनेमा भनेको चाहिँ हलमै जानुपर्ने अडियन्स जस्तो लाग्यो होइन। हामी टेलिभिजनलाई अथवा चाहिँ अन्य माध्यमलाई सानो नजरले हेर्छौँ नि, त्यो पटक्कै होइन रहेछ। किनभने म अहिले जहाँ पनि जान्छु, पोखरा जान्छु अथवा चाहिँ म वक जान्छु अथवा चाहिँ कुनै ठाउँमा जान्छु, त्यहाँको महिलाहरूले मलाई सोधेको पाउँछु, तपाईँ त कमेडी सोमा हुनुहुन्थ्यो होइन, मुन्द्रेको जज के अरे अध्यक्ष, अनि नेक्स्ट विक को छ त गेस्ट भनेर सोध्नुहुन्छ भनेपछि त म उहाँहरूसँग कसरी जोडिएँ होइन।
अध्यक्ष हजुर,
भनेपछि यसरी नजिकबाट उहाँहरूले हामीलाई निहालिरहेको चाहिँ मैले अझै बढी पाएँ। सिनेमाभन्दा पनि अझै यसको चाहिँ बढी राम्रो पक्ष रहेछ जनतासँग नजिक हुनको निमित्त। त्यही नै हो, अब कुनै पनि चिज सुरु हुँदा उत्साहित हुन्छ जो पनि, धेरै खुसी हुन्छ, तर कुनै पनि कुरा बन्द हुनु भनेको राम्रो त होइन, तर यसलाई हामी सकारात्मक पक्षले लियौँ, किनभने हामी योभन्दा बेटर अर्को केही गर्न सक्छौँ कि त्यो त्यसरी लियौँ भनेर म जितुलाई पनि भन्न चाहन्छु होइन।
एकदमै।
अनि जसरी जितुले मलाई यसको लागि सम्झिनु भयो र भविष्यमा कुनै पनि कामको लागि ल काम गरौँ दिदी सँगै भन्यो भने प्रोडक्सनको हिसाबले पनि अन्य कुनै पनि हिसाबको निम्ति पनि र यो सोकै यस्तै किसिमको गर्ने भए पनि म जहिले पनि जितुको साथमा छु है भनेर म भन्न चाहन्छु।
Thank you दिदी।
त्यति नै हो, वास्तवमा जितुले धेरै कुरा भनिसक्नुभयो, यही नै हो कुरा चाहिँ।
मैले दिदीको यही जोड्दाखेरि चाहिँ सुरुमा दिदीले हुँदैन भन्नुभयो घर गएँ, त्यतिखेर म फेरि गोदावरी पुग्ने, किन फोनबाट कुरा गरेर हुँदैन यस्तो कुरा, भेटेर गर्नुपर्छ भने होइन।
हजुर हजुर,
जाँदाखेरि गोदावरी जाँदाखेरि ती 2 घन्टा लाग्यो मलाई दिदी घर पुग्दा, घुमेर जानु त्यो बाटोको कारणले। अनि त्यहाँदेखि कहाँ हुन्छ जितु, म त हुँदैन सजिलो नाइ, तिमीले सम्झेको नाइ भनेपछि मैले यस्तो कन्भिन्स गरेँ दिदी, दिदी जीवनमा सबै कुरा त चलिरहेको त चल्यो नि, यो अफ हुन्छ।
बाटो भयो, हुँदैन हुँदैन, म त सोच्न पनि सक्दैन थिएँ कि त्यो
भोलि हजुरले बायोडाटामा एउटा किताब हजुरको चाहिँ बायोग्राफी आउँदाखेरि पनि एउटा मुन्द्रे कमेडी क्लब भन्ने सोमा कमेडी अध्यक्ष पनि बनी भन्ने एउटा त हुन्छ नि दिदी, के बिग्रियो त, एउटा सिनेमाको प्रतिनिधित्व हुन्छ भनेर भनेपछि दिदी कन्भिन्स हुनुभयो।
गराएको थिएँ भन्ने हुन्छ नि।
त्यसमा विनोद दाई म आभारी छु एकदम, विनोद मान्धर दाईलाई। विनोद दाईले पनि मलाई सुरुदेखि नै माया गर्ने, ल त भने मलाई विनोद दाईले टेलिभिजनमा गीताञ्जली प्रोग्रामको लागि अफर गर्नुभएको हो, उहाँले नै अवसर दिनुभएको थियो। विनोद दाईले पनि जितु भनेको एउटै मेहनती भाइ हो, उसलाई हामीले साथ दिनुपर्छ भनेर भन्नुभयो। अनि दिदी आउनुभयो र कति मान्छे छक्कै परे, करिश्मा मानन्धरलाई अध्यक्ष कसरी बनाए यसले भन्ने पनि कुरा भयो।
त्यो धेरै कुराहरू पनि हाँस्न आएन भने म त एकदमै धेरै कन्फ्युज भएँ। वास्तवमा म त्यो रियल हाँस्ने मान्छे, अनि मलाई त्यो म फेक हाँस्न त म पनि सक्छु होइन, तर म त्यो चाहन्न, मेरो जे रियल थियो त्यही नै मैले गरेँ। र अनि त्यहाँनिर म थ्याङ्क्सफुल अर्को कुरामा पनि छु, विभिन्न क्षेत्रको मानिसहरू जो चाहिँ नि त्यहाँ गेस्ट भएर आउनुहुन्थ्यो होइन, म वास्तवमा निजी जीवनमा भइदिए भए त्यो म थाहा खोजेर हेर्दैन थिएँ होला, तर त्यहाँ त कुनै लोकगीतको आउनुहुन्थ्यो, कुनै खेलकुदको आउनुहुन्थ्यो, कुनै चाहिँ विभिन्न सोसल अरू सामाजिक क्षेत्रको आउनुहुन्थ्यो। अनि मलाई उहाँहरूको सर्च गरेर हेर्थेँ नि त म होइन, को गेस्ट छ भने पछाडि उहाँहरूको बारेमा जानकारी भयो। त्यो त एकदमै मलाई त फेरि राम्रो भयो, त्यो चाहिँ अहिले मलाई धेरैको बारेमा थाहा छ।
जितु सर, हुन त यो प्रश्न आइसक्यो होला, म ढिलो आएँ कि छैन?
प्रश्न भएकै छैन अब सुरु
हाम्रो भनाइ त यति नै हो।
हाम्रो भने यति नै हो। अनि अघि पछि अस्ति भर्खरै अमृत गुरुङ दाई र म एउटा चाहिँ अब बिचमै रोक्नुपर्ने हाम्रो बाध्यता नरोक्या भए यस्तो यस्तो अतिथिलाई पनि कन्भिन्स गराइसकेका थिएँ, सोमा आउने बनाइसकेका थिएँ कतिजनालाई।
जस्तो होइन,
खैर केही छैन, अब त्यो कुनै पछि हामी गरौँ।
जस्तो पेनाल्टीका कुराहरू पनि रहन्छन् क्या, कन्ट्र्याक्टलाई हेर्ने हो भने जस्तो कन्ट्र्याक्ट आधा उधी नै अझै बाँकी छ तपाईँहरूको समय सीमा होइन, यो हुँदाहुँदै अचानक रोकिनु बिचमा त केही रहस्य त छ पक्कै पनि। यो हार मान्नु भएको हो कि होइन, या कुनै नयाँ प्लान भएर चाहिँ नयाँ सो ल्याउने तयारीसहित चाहिँ यो गर्नुभएको के हो यो चाहिँ?
छैन, बिल्कुलै छैन, बिल्कुलै छैन। अब आउन त आउला होइन, हजुरलाई धन्यवाद एकदम अनुपजीलाई। होइन, कन्ट्र्याक्ट कस्तो हो भने नेपाल टेलिभिजनसँग की एडभर्टाइजको कन्ट्र्याक्ट छ असारसम्म होइन, उहाँहरूले असारसम्मको स्लट कि छोड्नु पर्यो अथवा प्रोग्राम अर्को दिनुपर्ने उहाँहरूको बाध्यता छ। मसँग कन्ट्र्याक्ट छैन। मैले जीवनमा, आज म यो मिडिया सामु हजुरको माझ भन्छु, मैले जीवनमा कहिल्यै पनि कोहीबाट पनि अविश्वास हुन्छ मैले सोचिनँ, एक शब्द पनि हामीले लेखेका छैनौँ। मैले अस्ति शशि दाईसँग दाई हामीले एग्रिमेन्टै गरेँ, एग्रिमेन्ट गरेँ बुँदा बोल्थ्यो, तपाईँ पनि बोल्नु पर्दैन थियो, म बोल्नु पर्दैन थियो। न मैले कलाकारसँग एग्रिमेन्ट, दिदीसँग कुनै एग्रिमेन्ट गरेँ त?
छैन, छैन।
बाबु के भन्नुहुन्थ्यो, दिदी भन्थ्यो, दिदीलाई आजसम्म पनि थाहा छैन होला कि मैले एपिसोड कति पाउँछु भनेर।
अनि मलाई त्यो विशेष कुरा होइन कि कुनै पनि काम हामी गर्छौँ त्यो अगाडि बढ्नु चाहिँ विशेष कुरा हो जस्तो मलाई लाग्छ।
त्यो विश्वासमा काम गरियो।
जस्तो यो दौरानमा करिश्मा म्याम होइन, सबैभन्दा उत्कृष्ट सो चाहिँ कुन थियो होला, कुन गेस्टसँगको थियो होला तपाईँले सम्झन लायक के विशेष चाहिँ?
मेरो फेभरेटको कुरा गर्नु पर्यो भने त म अमृतजीलाई भन्छु, म उहाँको फ्यान हुँ होइन। तर धेरै धेरै सोहरू बेस्ट थियो, जस्तो म यानीसँग हाम्रो आनीसँग छोइङसँगको धेरै राम्रो लाग्यो मलाई आफैलाई मजा आएको होइन।
अमृत गुरुङ दाई नेपाली आनी छोइ
त्यो बाहेक उहाँसँग पनि राम्रो थियो।
विकासानन्द योगीसँग के थियो?
हजुर,
त्यो बन्द चाहिँ किन भयो दाइ? बन्द गर्ने डिसिजन चाहिँ किन पुग्नुभयो तपाईँ?
बन्द गर्ने डिसिजन चाहिँ के भयो भने यो अब अहिले पछिल्लो समय आएका यस्ता रियालिटी बेसका प्रोग्रामहरूको एउटा चाहिँ समय हुँदो रहेछ, एक सिजन दुई सिजन भन्ने हुँदो रहेछ। धेरै जसो 26 एपिसोड 26 हप्ता, अनि अलिक बढी गयो भने 52 हप्ता हुँदो रहेछ। त्यसै पनि यो 132 हप्ता भइसकेको छ। अनि अब यो स्टेज के अरे यो मिलाउनु पर्ने त्यो मिलाउनु पर्ने पनि थियो। र अकस्मात अब यो मैले भन्नै पर्छ, म जुन संस्थासँग सम्बद्ध छु त्यही संस्थाले अर्को प्रोग्राम अर्को टेलिभिजनमा गर्दै गर्दा मेरो चाहिँ नि हाम्रो फुलन्देको आमा जो पात्र उमेश राई हुनुहुन्थ्यो उहाँको न्युज मैले एकैचोटि रातोपाटीमै पढेँ है, मैले एक बेर हुनुहुन्छ पढिसकेपछि चर्चित रियालिटी डान्सको सो चाहिँ मुन्द्रे कमेडी क्लबका चर्चित पात्र फुलेन्देको आमाले चलाउने भनेपछि म चाहिँ छक्क परेँ। जबकि म फुलेन्देको आमा भनेपछि मेरो आफ्नै आमाले जन्माएको भाइभन्दा नजिकको भाइ, म यति उसँग उसको कोठामा गएर दिनभरि काम भने उसको कोठामा गएर घर भइरहन्थेँ, होइन यो नचाहिने कहाँ हुन्छ भने। अनि फेरि अर्को न्युज पनि आइसक्यो। अनि मैले फुलेन्देको आमालाई फोन गरेँ, बाबु अनि के न्युज आएर यार दाइ के थाहा छैन, नचाहिने कुरा तिमी होइन भन न भन्दा होइन त मैले एग्रिमेन्टै गरिसकेँ भन्छ। एकदम रियल कुरा फेरि। अनि म छाँगबाट खस्या जस्तो भएँ, ए भगवान्, फेरि आफ्नै एजेन्सी किन यस्तो भयो। अनि गएँ म, गइसकेपछि अनि बिचरा ऊ इनोसेन्ट छ है, फेरि उसले मलाई केही धोका दिएको होइन, त्यो उसको आफ्नो राइट्सको कुरा हो, मसँग एग्रिमेन्ट थिएन। अनि मैले बाबु त्यही पात्र त्यता जाँदा फेरि 2 दिन तिमीले उता चलाउँदा यता गाह्रो पर्छ कि मलाई, किन मेरो पनि त एउटा सेटअप छ, तिमी थियौ लट्टे थियौ र पो म अगाडि बढाएको थिएँ त भन्ने कुरा गरेँ। होइन दाइ मैले त उता गरिसकेँ, उता धोका दिन मिल्दैन भन्छ, अनि मलाई चाहिँ मिल्छ त भने। त्यसपछि फेरि म शशि दाइको दाइ मलाई त गाह्रो पऱ्यो, मेरो त एउटा फुटबल कोचले एउटा टिम बनाएको हुन्छ, फरवार्डमा यसलाई खेलाउँछु डिफेन्समा यसलाई खेलाउँछु भनेर एउटा सोचले उसले फुटबल कोच चाहिँ उसमा अगाडि उभिन्छ, तर त्यहाँको फरवार्डलाई लगेर अन्त्य खेलाइदिँदाखेरि त त्यसको टिममा सन्तुलन हुँदैन। यसो मिलाउन भनिसकेपछि होइन अब यो हाम्रै प्रोग्राम हो, त्यो त्यतै चलाउँछ, तपाईँ मिलाउनुहोस् भनिसकेपछि केही चित्त दुखाइ चाहिँ भयो मनमा अलिकति। त्यो भनेर उमेश भाइ फुलेन्देकामा नहुने बित्तिकै गर्नै नसकिने, हुँदै हुँदैन थियो, गर्नु पर्थ्यो भन्ने चाहिँ होइन। तर मलाई मेरो चाहिँ के भयो भने मैले चाहिँ के सोच्दछु भने मैले राम्रो गरिरहेको छु, मैले रोई कराई दुनियाँ दिले भनेको थियो, 3 एपिसोड गरेर आफू रातभरि नसुतेर जसरी पनि मैले एपिसोड पुऱ्याइरहेको छु, राम्रो भइरहेछ, विज्ञापन हेर्छु म, आइरहेको छ, सबै गरिरहेको थिएँ। यो त जितु भाइले त क्या गरिरहेछ राम्रो छ भनेर मैले त्यसमा तारिफ पाउँछु भनेर मेरै टिम चाहिँ खडबड छ भन्ने जस्तो लाग्यो। अनि सौहार्दपूर्ण वातावरण हुँदा त्यस्तो हो भने म गर्दिनँ, म चाहिँ ब्रेक लिन्छु भनेपछि उहाँले त्यही अहिले अनुसारले भने मेरो त अब टिभीमा एग्रिमेन्ट छ, के गर्ने भन्दा त्यो त अब हजुरले मिलाउनु पर्यो भन्ने कुरा भएको।
जस्तो चित्त दुखाइको कुरा जोडिराख्दाखेरि केही दिन अगाडि मात्र तपाईँकै समूहका साथीहरूले बनाएको फिल्मको नयाँ ट्रेलरमा तपाईँ अटाउनु भएको छ नि, हिजो न्युज पनि आएको छ धेरै ठाउँमा।
अहिले भर्खर आइसक्यो होइन, अहिले त्यसमा चाहिँ म छुट्टै कुरा गरौँला त्यो, किनभने अहिले मुन्द्रे कमेडी क्लबकै आजको अन्तिम भाग भनेर कुरा गरियो, त्यतातिर नजाउँ। टेलर आइरहेको छ, टेलरमा म छैन भन्ने कुरो सबैले हिन्दी त फिल्मका दर्शकले देखिसकेपछि कुरै ठुलै भएन होइन।
अनि अब उमेशजी एउटा कारक हुनुभयो, त्यो सँगसँगै तपाईँले अघि नै बोल्दाखेरि चाहिँ विशेष गरी दर्शकहरूले दिने सोलाई प्रतिक्रियाबाट चाहिँ अलिकति मन दुख्यो, अनि उहाँहरूकै मनोरञ्जनको लागि बनाउने तर उहाँहरूले नै अलिकति नकारात्मक टिक्का टिप्पणी गरेपछि कसरी अगाडि बढाउने भन्ने कुरा पनि गर्नुभयो तपाईँले होइन, त्यो पनि अर्को कारक हो तपाईँहरूले यो
त्यस्तो त होइन, त्यसो समग्रमा होइन त्यस्तो त, किनभने 50 गनेर हेऱ्यो भने 40-50 जना म फेरि कसैलाई जवाफ दिइरहन नि चाहन्न कसैसँग, अब त्यो एक थरी भने अर्को थरी आउँछ होइन, तर समग्रमा हेर्थेँ, आजभोलि त हेर्न पनि छोडेँ।
त्यो त होइन, त्यो त होइन।
अब केही व्यक्तिहरूलाई चाहिँ खोइ के लाग्छ, मैले अघि नै भनेँ नेपालमा नभइदिए हुन्थ्यो, नेपाली कलाकारले नगरिदिए हुन्थ्यो, अलि मैले सुट सुट लाएर गएर अगाडि बोलेको नरुचाउने हो कि होइन, अलिकति यो गरे हो कि मनै पर्दैन। अब कतिलाई त्यस्तो नेचर पनि हुँदो रहेछ। तपाईँले युट्युबमा अहिले हेर्नुभयो भने जुनै राम्रो चिज दिए पनि यसो गरेको नि हुन्छ नि क्या त्यो। त्यस कारणले अब त्यो के भन्ने, अब कसैलाई मन पर्दो रहेछ, अब त्यो चाहिँ के हो होइन।
होइन, त्यो त कसैलाई मनपर्छ, त्यसमा त मन पर्दैन, त्यसमा त ठुलो कुरा होइन।
तर अब सुरु सुरुमा चित्त दुख्थ्यो, अब अहिले त बानी परिसक्यो खासै के। तर समग्रमा चाहिँ अघि दिदीले भन्दै गर्दा मदन दाईले एक दिन बिहान फोन गर्नुभयो, दादा नमस्कार दर्शन दाई भनी, ल तिमीलाई बधाई छ जितु भनिसक्यो। किनभने मदन दाईको छोरी छोरा बुहारी र मदन दाईको फ्यामिली हाम्रो कार्यक्रममा अतिथि आउनुभएको थियो। जहाँ गए पनि अनि सानीमा ब्याङ्कहरूमा एम्बेसडर हुन्छ, कता कता प्रोग्राममा गइसक्यो मदन दाई जतिखेर छोरीसँग तपाईँ कमेडी क्लबमा छोरी कस्तो राम्री भनेर, अनि छोरी अमेरिका जानुभएछ बहिनी, अनि उहाँलाई पनि त्यहाँ पनि ए ल, अनि उहाँले फोन गरेर भन्नु बाबा ल जितु दाईको कार्यक्रम त यहाँ त म त हिट, कतिले कुरा गरेँ भनेपछि त्यो सबैतिर राम्रो छ जितु राम्रो गर भन्नुभयो। अनि एकजना चाहिँ मुनिभद्र महाराज भन्ने चाहिँ म एउटा सानो प्रसङ्ग जोडेँ, त्यो मेरो ऊर्जाको कुरा थियो। मुनिभद्र महाराज जो अहिले 42 कि 40 हजार किलोमिटर हिँड्ने पैदल जैन गुरु, जो अहिले पोखरामा हुनुहुन्छ, यहाँ काठमाडौँ हुनुहुन्थ्यो जैन भवनमा, उहाँ चाहिँ इन्डियाबाट 9-11 महिना लागेर हिँडेर नेपाल आउनुभएको गुरु, अब फेरि जाँदै हुनुहुन्छ, 9 महिनामा दिल्ली पुग्नुहुनेछ पोखरा। अस्ति यहाँबाट 9 दिन लागेर पोखरा पुग्नुभयो, उहाँ हिँड्ने, उहाँको पछि पछि गाडी हिँड्छ, उहाँ हिँड्नुहुन्छ। अनि मलाई डाक्टर राजु अधिकारीज्यूले फोन गर्नुभयो, यसरी इन्डियाबाट चाहिँ कालिम्पोङ, सिक्किम, दार्जिलिङ, असम, गुवाहाटी, मेघालय हुँदै आउनुभएको एकजना गुरु हुनुहुन्छ, महागुरु, एकदमै ठुलो गुरु, उहाँले तपाईँलाई अत्यन्तै भेट्न खोज्नु भएको छ। उहाँ जहाँ जहाँ जानुभयो उहाँ पुगेको बेला तपाईँको प्रोग्राम हेर्दा रहेछन्। अनि त्यसै कुरा गरेपछि त ओहो यो त नेपालको भाइ भेट्नुपर्छ भनेर आशीर्वाद दिन्छु भन्नुहोस्, आउनुहोस् भन्नुभयो। म गएँ, अनि उहाँले त्यही भन्नुभयो, इन्डियाको कति गएँ, तपाईँको कति ठाउँमा पुग्दा तपाईँ प्रोग्राम बजिरहेको देख्थेँ, कस्तो, अनि तपाईँ खुसी लाग्यो मलाई, नेपालमा पनि यस्तो गर्नुभएको छ भनेर आशीर्वाद दिन्छु भन्नुभयो। मैले अस्ति पोखरामा पनि उहाँलाई उहाँको दर्शन पाएँ, आशीर्वाद पाएँ। अब यस्ता चिजले चाहिँ अब त्यस्तो कमेन्टलाई अनि उ गर्छ।
खुसी बनाउँछ हो।
अब के त प्रश्न यो आउँछ कि अब के, अब जितु नेपालको मुभमेन्ट के?
अब के, अब यो
अब जस्तो करिश्मा म्याम त आफैमा अब बिजी हुनुहुन्छ होइन, केही छैन उहाँलाई त, तपाईँ चाहिँ अब के?
अब ठ्याक्कै ठ्याक्कै यो भन्ने सोचेको छैन।
छैन, तर ऊ हामी परेको खण्डमा हामी टिम बनाएर फेरि अगाडि बढ्छौँ।
परेको खण्डमा हामी तयार छौँ, हामी गर्न सक्छौँ, कस्तो गर्छौँ त्यो हजुरहरूलाई भनिहाल्छौँ। अब गर्दा चाहिँ दुई तिनवटा कुरा चाहिँ जस्तो दिदी र मैले काम गर्छौँ, दिदीभाइको छ भने पनि भोलि समय के हुन्छ थाहा छैन। त्यस कारणले मेरो बुवाले भन्नुहुन्थ्यो कि बाउ तेरो हातमा भए पैसा मात्रै तेरो हो, ब्याङ्कमा भएर के गर्ने, त्यतिखेर बैंक बन्द रहेछ भने के गर्छस् भन्नुहुन्थ्यो कि। वास्तवमा मुठीको धन भन्छ नि त होइन, अरू कुरा नजाउँ। त्यस कारणले जे समय त्यसमा चल्नुपर्छ, एउटा एग्रिमेन्ट सबैसँग हुनुपर्दो रहेछ, के के गर्ने पहिले नै हामीले तय गर्नुपर्ने रहेछ र कोसँग गर्ने, कति समय गर्ने, एउटा टाइम पनि निर्धारित गर्नुपर्ने रहेछ र कुन कन्सेप्टमा गर्ने, एउटा कन्सेप्ट पनि हामी बिचमा अलमल पनि भइयो, के कन्सेप्टमा जान्छ, यता स्क्रिप्टमा जाने कि ड्रामामा जाने कि फोकस गर्ने कि अतिथि ल्याउने।
भयो हो।
त्यस कारण अब हामी के गर्ने पहिले नै खाका बनाउने, बरु समय लिने। र अहिले यो प्रोग्राम बन्द हुँदै हुन्छ भनेर फर्स्ट न्युज हाम्रो विजय सर लेखिदिनु भयो, एकदमै धन्यवाद दिन चाहन्छु। अनि त्यो आइसकेपछि मलाई दुई तिनवटा टेलिभिजनबाट कल आएको छ, सबैजनाले बसौँ गरौँ, किनभने मै भनेर त प्रोग्राम गरेर त देखाएको छु नि त, मैले बोलेर मात्रै त हिँडेको छैन। जे जस्तो मैले अघि भनिहालेँ, यो त झन्डै हप्ताको 5-7 लाखको चाहिँ व्यापार त्यति चाहिँ गर्ने, 50-60 जनालाई रोजगारी दिएको प्रोग्राम त बनाएकै हो त्यो त। त्यस कारणले छ, सबैतिरबाट अफर छ। अब हामी उपयुक्त समयमा फेरि टिमअप गर्छौँ।
यो खासमा चाहिँ एउटा सोधौँ, फ्रेन्चाइज सोहरू र तपाईँको सोमा, जस्तो तपाईँको फ्रेन्चाइज सो भइदिएको भए अथवा ल्याउँदाखेरि के फाइदा, नल्याउँदा के फाइदा जस्तो हुन्छ?
जस्तै जस्तै।
त्यही त, हजुरलाई धन्यवाद। त्यो धेरै जसो चाहिँ त्यही कुरा मात्रै आउँछ, अघि दिदीले नि भन्नुभयो अब त्यस्तै प्रोग्राम छ भने म चाहिँ त्यस्तै भन्ने चाहिँ अब संसारमा केही पनि त्यस्तै छैन होइन, सबै चिज आफ्नो देशको चाहिँ बजेट अनुसार, आफ्नो देशको गछि अनुसार आफूले प्रोग्राम गर्ने हो। अब यसमा नि फ्रेन्चाइज नै जाँदाखेरि अहिले जस्तो फ्रेन्चाइज सोहरू आइराखेको छ विभिन्न च्यानलहरूमा, त्यसमा करोडौँ पैसा लगेर उता दिनुपर्ने, उताको निर्देशन मान्नुपर्ने, आफू खुसी गर्न नपाइने। यसमा त मैले आफू खुसी गर्न पाएँ नि त, र हाम्रै नेपाली परिवेश ल्याउन पाएँ। त्यस कारण हुबहु फ्रेन्चाइज गर्दाखेरि भन्दा चाहिँ कमसेकम एउटा जस्तो कमेडी च्याम्पियन पछिल्लो समय फ्रेन्चाइज होइन तर नेपालको एउटा चाहिँ राम्रो चाहिँ प्रोग्राम जसले कति कमेडियनहरू जन्मायो होइन, अहिले चाहिँ बिसौँजना कमेडियन त्यसबाट चाहिँ अब रोजगारी पाएको छन्, हिट भएको छन् भने अरू सोहरू पनि होइन, नेपाली स्टार भनेर हाम्रै शशि दाईहरूले गर्नुभयो, कमेडी के अरे दोहोरी च्याम्पियन भनेर आयो, कमेडी मन्दिरको कमेडी क्लब भन्ने कमसेकम नेपालमै जन्मियो नि त यो त, हामीले हाम्रै माटोमा हुर्काएको चिज हो यो।
तपाईँले होटल अन्नपूर्णमा गरेको कार्यक्रम कुमारी हलमा गर्नुभएको थियो होइन, ओपनिङ सुरु गऱ्यौँ अब हामीले भनेर यहाँसम्म आइपुग्यो।
अहिले यहाँ बोलिरहँदाखेरिको त्यो बिचको अनुभव कस्तो रह्यो?
त्यही हो, काम गरेपछि मैदानमा उत्रेपछि हावाहुरी पानी हन्डर धेरै खप्नु पर्दो रहेछ। साथ दिने पनि धेरै भए, बिचमा धोका दिने पनि धेरै भए, होइन? र सबभन्दा ठुलो कुरो जीवनमा यसबाट मैले सिकेको, अगाडि नै सबै कुरा गर्नुपर्ने रहेछ। अगाडि चाहिँ तितो ठिक, तर यहाँ अगाडि एकदम मिठो पछाडि तितो भयो भनेदेखि मन कडिँदो रहेछ मान्छेको। र विश्वास सबभन्दा ठुलो कुरो, विश्वास धेरै गरेर मान्छेसँग गरेपछि धोका पाइँदो रहेछ। मैले अहिले सिकेको चाहिँ त्यही नै हो। त्यस कारणले सबै कुरा लिखित भएर एउटा प्रोजेक्टलाई कसरी अगाडि बढाउने भनेर त्यो गर्नुपर्ने छ। किन यो चाहिँ ख्याल ख्यालमै रहेर ल गरौँ त गरौँ त, ल यसो त हुन्छ नि त हुन्छ भन्दा भन्दै गइयो। अब अहिले केही पनि छैन लास्टमा त।
जुन त्यो कलाकारहरू तपाईँले ल्याउनु भएको थियो होइन, तपाईँको कार्यक्रममा आउँदाखेरि आएका कलाकारहरू फुलन्देको आमा एउटा कारण अहिले भन्नुभयो होइन, अन्य त्यस्तै कलाकारहरू लिएर आएर अन्य तरिकाले ल्याउन सकिन्थेन?
सकिन्थ्यो।
कारण फुलन्देको आमा नै हो त?
होइन होइन होइन, त्यो त होइन, त्यो होइन, एउटा पात्र ऊ नहुँदै त त्यो होइन। तर म सहभागी भएको संस्थाले म प्रति कति चाहिँ ऊ गरेको छ, विश्वास गरेको छ, मलाई कति सहयोग गर्छ, मेरो कामबाट कति सन्तुष्ट छ भन्ने कुरा त चित्त दुखाइ हुन्छ नि, होइन र?
हजुर, मैले यही प्रसङ्गमा एउटा क्वेसन गरेँ। हजुरको सोलाई चाहिँ कपिल शर्मासँग अलिकति दाजिन्छ, सुनिल ग्रोभर पनि त्यहाँबाट निस्किनु भएको थियो, एकदमै मन पराइएको हुन्छ नि एउटा, त्यो सोबाट आउट हुनुभएको थियो। तर कपिल शर्माको सो चाहिँ गइरहेको छ नि त, दर्शकले धेरै माया गरिरहनु भएको थियो। हजुरको पनि सो एकदमै अहिलेको दिनमा चाहिँ सबैले माया दिइरहनु भएको छ। एउटा पात्रले चित्त दुखाइ भयो भन्दैमा तपाईँले यो सो बन्द गर्नुको कारण चाहिँ
होइन, अब त्यो
बन्द गर्नु कतिको जायज
जायज छैन जस्तो लाग्यो मलाई चाहिँ। भनौँ न, उताको सो र हजुरको सोलाई एकदमै कम्पेरिजन।
मेन रिजन त अर्को आइसक्यो त। मेन रिजन एजेन्सीसँगको चाहिँ खचपच।
एजेन्सीसँगको चित्त दुखाइ भयो।
होइन होइन, कस्तो हो नि, त्यो मान्छे मऱ्यो भन्दा पनि के काल पर्ख्यो भन्ने एउटा उखान छ नि त। अब यहाँ ठ्याक्कै मैले यो गरिरहँदाखेरि ठिक थियो, एउटा कलाकार भाइलाई मैले उता जाँदाखेरि केही गर्न ल यता नि गरौँ उता नि गरौँ त्यसमै जान सकिन्छ। तर अब मैले लट्टैले अर्को प्रोग्राममा जान्छु भन्छ, अनि मेरो चाहिँ के गर्ने त? एउटा पेसाप्रतिको इमान्दारी त हुनु पऱ्यो नि त, होइन? एउटा कामप्रतिको व्यवस्था, जस्तो म प्रति विश्वास, मैले कि नराम्रो गरे भए हप्तै पछि 2-4 लाख घाटा भइदिया भए अथवा यो भइदिया भएदेखि त ठिकै थियो, तर मैले गरिरहेको ठाउँमा नि त्यो भयो। र एउटा मेन रिजन त यही हो कि
मेरो त
रहेछ
एक समय ब्रेक पनि लिउँ, होइन?
त्यसो न
डान्स
एउटै चिज लामो भइराख्दाखेरि अब यसो अतिथि गेस्ट
डान्स
नामै थियो।
को ल्याउने भनेर सम्झी सबै आइसकेका हुन्छन्, अनि फोन गरेँ दाइ म त अस्ति आइसकेँ पछि गरौँ न भन्ने पनि कुरा हुन्थ्यो। त्यस कारणले अब नयाँ फर्मेटमा जाउँ न त भन्ने नै हो।
दाइ त्यो त एउटा कारण भयो, तर तपाईँको मनमा कता कता बिस्तारै सोलाई बन्द गरेर नयाँ तरिकाले लानुपर्छ भन्ने दिमागमा चलाएर थियो नि तपाईँको।
त्यो 100%
सेलिब्रिटी पनि सकियो नि त, अब कति आउने
सेलिब्रेट सकियो, कन्टेन्ट
ठ्याक्कै यो मिल्यो क्या, एउटा न्यु
भइसकेको छ।
मिल्यो।
एउटाले केही क्लोज गरौँ भन्ने नै हो। मैले अनि यो असारभन्दा अगाडि नै जस्तो टेलिभिजनमा टेन्डर गर्नुपर्छ एजेन्सीले, त्यसरी बन्द गर्ने कि भन्दाखेरि पनि होइन, एक वर्ष चलाउनु त चलिरहेछ, के भन्नु पनि नयाँ ल्याउँदा नयाँ फेरि बिउ गर्नु पऱ्यो, दुनियाँ गर्नुपर्छ, त्यसलाई उमार्नु पऱ्यो, यो त उम्रिसकेको त छ नि त, होइन? सटर त छ, उही रङसङ लगायो भने त अझै हुन्छ कि भन्ने त्यही त हो नि मान्छेको।
त्यही त। अब यो सो अनाउन्समेन्ट हुँदाखेरि चाहिँ लगभग तपाईँहरू सामूहिक रूपमा अगाडि बढ्नु भएको थियो, त्यो खालको उत्साह थियो होइन।
मेरो एउटा जिज्ञासा,
अहिले चाहिँ मसँग तपाईँलाई देख्दाखेरि लाग्छ इमोसन्स मात्रै छ जस्तो लाग्छ कि जितुजीलाई देख्दाखेरि, किनभने तपाईँहरूको समूह पनि आफ्नै बाटोमा लाग्नु भएको छ, तपाईँहरू आफ्नै हिसाबले काम गर्नु भएको छ।
होइन, म त्यस्तो होइन, त्यो अलिकति भावुक चाहिँ के भयो भने म सिधै भन्दाखेरि चाहिँ जसरी दिदीहरूले कलाकारहरूले साथ दिनुभयो, मैले चाहिँ अलि राम्रो स्टुडियो राम्रो ऊ ब्याकअपमा अलिकति चलेपछि ल यस्तो भयङ्कर गरौँ त भन्ने एउटा जोस जाँगर चाहिँ पाइनँ। त्यो समय पछिल्लो चाहिँ खुम्चिनै पऱ्यो कि कति कुरा चाहिँ बाध्यता भयो, किनभने खर्चको नि कुरा मैले अहिले भनिहालेँ, अब खर्चै मात्रै गरेर त्यो हुने अवस्था थिएन। जस्तो म अहिले यहाँ के भन्छु भने म माथि कसैले म तँलाई हप्ताको चाहिँ 5-7 लाखै खर्च गर्छु, तेरो प्रोग्राम चलोस् नचलोस् मेरो जिम्मा भयो भने म प्रोग्राम गर्दिनँ कि, उसको उठ्नुपर्छ अनि मात्रै गर्छु। म त्यो मान्छे सफल हुन्छ जसले अर्कोलाई चाहिँ सफल पार्छ, त्यस कारण अरूलाई दुखी बनाएर म सुखी हुन्न कहिले पनि। त्यस कारणले आर्थिक रूपमा जति हो यथार्थ हो, यसबाट एउटा अचम्म चाहिँ के हो भने नेपाल टेलका टेलिभिजनमा चाहिँ यहीँ व्यापार गर्न सक्ने प्रोग्राम बनाएको हो, त्यहाँ त्यति बजेटमा त्यति नै हुन्थ्यो, त्यहाँभन्दा जाँदैन।
जस्तै कार्यक्रम के को नामबाट गइरहेको थियो टेलिभिजनमा, तपाईँले एग्रिमेन्ट गर्नुभएको रहेन रहेछ, अब जाँदाखेरि कपिराइट्स कस्तो हुन्छ प्रोग्रामको?
हजुर दाइ, कपिराइट्समा कस्तो भयो भने मुन्द्रे भन्ने चाहिँ मसँगै छ, मैले त कतै दर्ता गरेको छैन। अनि अब कमेडी क्लब भन्ने त मैले गर्नुभन्दा पहिले नै स्टिल अहिले पनि रेडियो अडियोमै प्रोग्राम छ, राजा राजेन्द्रले कमेडी क्लब गर्छ, कमेडी क्लब सबैको हो। मैले शशि दाईसँगै कुरा हुँदा नि भने दाइ कमेडी क्लब, त्यसपछि मैले त गर्नुपर्ने हुन्छ भने कमेडी क्लब त जसले गर्नुहोस्, सायद कमेडी क्लब उहाँले गर्नु पनि हुन्छ होला किनभने स्लट छ।
मुन्द्रे चाहिँ रहँदैन कमेडी क्लब आउने सम्भावना छ।
मुन्द्रेको त नहुँदैन, मुन्द्रेमा त मै भएँ होइन।
अर्कोमा जानुभयो भने मुन्द्रेको कमेडी क्लब फेरि आउने सम्भावना त्यही नामबाट छ।
होइन, मैले कमेडी क्लब नै त के गर्नु र होइन, किनभने दाइले गर्नुहुन्छ भनेदेखि त मैले त्यसमा उ गर्दिनँ। अब मुन्द्रेको केही हुनसक्ला अथवा जितुकै केही हुनसक्ला, नाम अहिले के हो र।
सुन्नमा आएअनुसार चाहिँ तपाईँ अर्को टेलिभिजनसँग लगभग लगभग फाइनल पुग्नु भएको छ अरे भन्ने सुनेको थिएँ।
करिश्मा
होइन, फाइनल छैन, सेमी फाइनलसम्म चाहिँ। त्यस विषयमा म दिदीसँग पनि सल्लाह गर्छु पछि।
दिदी चाहिँ अब यस्तो खालको
यो चाहिँ यस्तै खालको प्रोग्राम कि के?
होइन, अब चाहिँ अलिकति फर्मेट चेन्ज गर्ने, कमेडी बेसमै जाने भन्ने सोचाइ चाहिँ राखेको छु।
करिश्मा दिदी चाहिँ अब हाँस्ने हँसाउने खालको कार्यक्रमहरूमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
मैले चाहिँ खासै यो जितुकै कारणले गरे हो है, यति कुरामा क्लियर हौँ। मैले कमेडी क्लबमा म एकदमै सहभागी हुन्छु भन्ने मोटिभले गरे होइन। मैले जितुलाई साथ दिन गरेको। मैले उसलाई जहिले पनि के भने तिमीले सहज भएर मात्रै गर्नु है काम, अनि मात्रै क्रिएटिभ हुन्छ, सहज भएर गर्नु। तिमीलाई त्यस्तो छ भने यो बन्द, योभन्दा पहिला पनि त्यो कुराहरू उठिसक्यो, म हरेकचोटि यो कुरा भन्थेँ।
दिदीले हरेकचोटि भनेको
अनि तर तिमीले जे गर्छौ त्यस म साथै चाहिँ छु भनेर अब हामी सँगै काम गर्ने जुन प्रोजेक्टमा पनि, कमेडीमा मात्रै होइन अरू अन्य प्रोजेक्टमा पनि म उहाँलाई साथ दिन तयार छु, त्यही नै हो। अनि त्यो बाहेक चाहिँ कमेडीमा म फेरि हुन्छु यस्तो भन्ने छैन। यो जति हामीले काम गऱ्यौँ त्यो असाध्यै राम्रो अनुभव थियो, त्यति नै भन्न चाहन्छु।
ठुलो पर्दामा तपाईँहरूको सहकार्य देख्न सकिन्छ?
हुनसक्छ अब सिनेमा बन्नु पर्यो, चल्नु पर्यो है, उत्साही रहौँ।
जितुजी के भन्नु?
के हो दिदीलाई त किन म त दिदीले मलाई यत्रो साथ दिनुभएको छ, म दिदीलाई साथ दिइहाल्छु, कुनै
उसले गर्छु भन्यो भने म गर्ने, किन नगर्ने?
दाइ अब साम्राज्ञीसँग फिल्म गर्दै गर्दाखेरि अबको दिनमा अघिल्लो बाटो तपाईँको साम्राज्ञीसँग फिल्म छ, त्यो गर्दै गर्दाखेरि जितु नेपालले मुन्द्रेको कमेडी क्लब वा छक्का पन्जा सिरिज कसलाई बढी मिस गर्नुहुन्छ?
त्यसमा पनि छैन। अब यो अहिले मैले अघि पनि भने हजुरको छक्का पन्जा सिरिजको विषयमा चाहिँ मैले अब कुरा गर्न मिल्दैन होइन।
कुनलाई बढी मिस गर्नुहुन्छ?
अब अहिले टेलरमा म छुइनँ, त्यसको अर्थ फिल्ममै नहुने भन्ने होइन होला, कुरा गरेको छैन।
हुँदैन त्यो।
अब दिपकजीले कस्तो कथा बनाउनु भएको छ मलाई थाहा छैन, सायद यो कथामा म नहुन पनि सक्छु। मैले पहिले पनि भनिसकेको छु, मैले दिपकजीबाट दिपा दिदीबाट मेरो योगदान मैले भन्दा 1000 टाइम्स बढी पाइसकेँ। यो मेरो जीवनमा मैले पाएको यति ठुलो नाम दिनुभयो, हिरो बनाइदिनु भयो, म त यति आभारी छु उहाँप्रति कि कुरै छैन। यो एउटा फिल्ममा मन नहुँदा कुनै मेरो चित्त दुखाइ नै छैन, म हर हमेसा म उहाँहरूलाई सहयोग गर्न चाहन्छु। ल जितुजी फेरि खेल्नु पऱ्यो यार, आउनुहोस्, यस्तो रोल छ, ओके, त्यसमा केही छैन। फेरि यसो गरौँ, ओके, होइन सहिन्छ भने पनि म उहाँहरूप्रति सधैँ आभारी रहन्छु। मेरो प्रिय साथी हो, अस्ति पनि सँगै थियौँ, दिपा दिदी प्रिय हो, भोलि कुनै पनि बेलामा फेरि सहकार्य गर्न सकिन्छ। र हजुरले भने चाहिँ अब सामरिकीसँग फिल्मको कुरा चाहिँ आयो, मलाई यसको निर्माता निर्देशकज्यूले चाहिँ त्यो सुटिङ जानुभन्दा अगाडि एउटा भयङ्कर ओपनिङ गर्छौँ, त्यस कारणले केही कुरा नखोलिदिनुहोस् भन्नुभएको छ। हो, साम्राज्ञीजी र म एउटा फिल्म खेल्दैछौँ, डाक्टर कपिल रिजालज्यूले डाइरेक्सन गर्नुहुन्छ अहिलेलाई यति।